नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। सही क्रममा उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। चुनाव गराउन सबै तयार, छिमेकीको पनि साथ। नेकपा माओवादी केन्द्र र केन्द्रीय समिति विशेष बैठक, कार्की सरकार ढाल्नेदेखि चुनावी रणनीति बनाउने सम्म। 17 वर्षपछि बंगलादेश फर्किए तारिक रहमान आगामी प्रधानमन्त्रीका मुख्य दावेदार। कुलमानसँग अलग्गै छलफल गर्ने कुलमान र बालेनको यस्तो रणनीति, नयाँ शक्तिको समीकरण प्रयास। रवि लामिछाने, बालेन शाह र सुदन गुरुङ लगायत छलफलमा जुटे। 24 घण्टाको बीचमा बालेन र राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाही बीच दुई पटक भेट। घर दैलो रासपा समानुपातिक उम्मेद्वार आकांक्षी। कर्नाटकमा बस र ट्रक ठोकिँदा कम्तीमा 11 जनाको मृत्यु। आफ्नै नेतृत्वमा दल बनाउने योजनामा बालेन शाह। मध्यरातसम्म कुपन्डोलमा के के छलफल भयो त? भाडी खोलामा पहिरो खसेपछि मेची राजमार्ग अवरुद्ध। सिन्धुलीमा गाडी दुर्घटना, 6 जना घाइते। रासपा उम्मेद्वार समानुपातिक उम्मेद्वार छनौट। ब्लू प्रिन्ट संसद र शून्य समय आज र भोलि। वैकल्पिक शक्ति निर्माण गर्न छलफलमा जुटे बालेनसँगै सुनिल शर्मा र सागर ढकाल पनि सहमति। बालेनलाई काङ्ग्रेस नेता सुनिल शर्माले भेटेर दिए यस्तो सुझाव। र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै नेताहरूको छलफल भइरहेको छ। सबै नेताहरू आफ्नो तालमेल मिलाउन लागिरहेका छन्। वैकल्पिक शक्ति निर्माण गर्न छलफल रवि, बालेन र सुनिल शर्मा पनि सागर ढकाल सहित सहभागी भएको खबर बाहिरिएको छ। वैकल्पिक शक्ति निर्माणको छलफलमा सहभागी हुन नेताहरू यति बेला रस्सा कसी गरिरहेका छन्। कोसँग कसरी कहाँ मिल्ने भन्ने कुरा पनि देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, काङ्ग्रेस नेता सुनिल शर्मा, जेनजी अभियानबाट चर्चामा रहेका सुदन गुरुङ कुपन्डोल स्थित कुमार बस्नेतको घरमा भेला हुँदैछन्। वैकल्पिक अभियान चलाइरहेका सागर ढकाल पनि भर्खरै पुगेका छन्। सुदन गुरुङ भने यसअघि नै पुगिसकेका छन्। रासपा सभापति रवि लामिछाने, अमित शाह, गणेश कार्की पनि पुग्ने तयारी रहेको छ। यसअघि सोमबार राति लामो समयसम्म छलफल गरेका रवि र बालेनले आजको छलफलमा अन्य नेताहरूलाई पनि सहभागी गराउन लागेका हुन्। यसअघि सोमबार राति कुपन्डोलमा भएको छलफलमा यसपटक सरकारले नेतृत्व बालेनले गर्ने, पार्टीको नेतृत्व आफूले गर्ने प्रस्ताव रविले राखेका थिए र समाचार सार्वजनिक समेत बाहिर आएको थियो। अर्को चुनावपछि भने सरकारको नेतृत्व रविले गर्ने र बालेनले सघाउने प्रस्ताव आएको थियो। त्यसमा ठोस सहमति नभए पनि सकारात्मक छलफल भने उनीहरू निकट नेताहरूले बताउने गरेका छन्। बालेन शाहले केही दिन यता राजनीतिक सक्रियता बढाएका छन्। रविलाई भेटेपछि बुधबारदेखि उनी विभिन्न राजनीतिक शक्ति र व्यक्तिहरू सहित जेनजी अभियन्तासँग छलफल चलाइरहेका छन्। आज पनि उनी ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतका शक्तिहरू बीचसँग छलफल गरिरहेका छन्। 24 घण्टाको बीचमा बालेन र राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीले दुई पटक भेट गरिसकेका छन्। फागुन 21 गते तय भएको निर्वाचनका लागि नयाँ शक्तिहरू बीच सहकार्यको पहल तीव्र बनेको छ। सोही अनुसार राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही समेत नयाँहरू मिल्नुपर्ने भन्दै सक्रिय हुन थालेका छन्। स्रोतका अनुसार सही प्रयास र प्रयास स्वरूप गए राति बालेनसँग छलफल गरेका उनले बिहिबार बिहान पनि छलफल गरेका हुन्। 24 घण्टाको अवधिमा दुई पटक भएको भेटमा नयाँहरू बीच मिलेर अघि बढ्नुपर्ने भन्ने विषयमै छलफल केन्द्रित रहेको स्रोतको भनाइ छ। अब कसरी र के गरेर अगाडि बढ्ने त्यो भन्ने कुनै स्थान स्थमित भएको छैन, तर सबै जुट्नुपर्ने र सबै वैकल्पिक एक ठाउँमा आउनुपर्ने भन्दै चुनावी ढोका ढकढकाइरहेका छन्। नेकपा माओवादी केन्द्रले समिति विशेष बैठक कार्की सरकार ढाल्नेदेखि चुनावी रणनीतिसम्म बनाउनेको प्रयास गरिरहेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार ढाल्न 10 दिनको अल्टिमेट दिएको नेकपा माओवादीको केन्द्रीय समितिको विशेष बैठक बुद्धनगरमा बसेको छ। माओवादीले बुधबार राष्ट्रपति रामचन्द्र पौडेललाई 13 बुँदे ज्ञापन पत्र बुझाउँदै वर्तमान सरकार भङ्ग गरी सर्वपक्षीय सरकार गठन गर्न माग गरेको थियो। आजको बैठकले पछिल्लो राजनीतिक अवस्थाको समीक्षा, राष्ट्रियता लगायत विषयमा समीक्षा हुने महासचिव नेत्र विक्रम चन्द्र विमलकले जानकारी दिएका छन्।
जेनजी विद्रोहपछि विशेष विशेष राजनीतिलाई ध्यानमा राखेर केन्द्रीय समितिको विशेष बैठक बोलाएको हो। एजेन्डा बारे अहिले नै सार्वजनिक गर्न मिल्दैन, विमलका सचिवका नारायण चन्दले पनि जानकारी दिएका छन्। साथै कार्की सरकार विघटन नभए सडक सङ्घर्षको कार्यक्रम ल्याउने तयारी अनुसार बैठक बसेको सचिवालयले जानकारी दिएको छ। जेनजी विद्रोहपछि तत्कालीन नेकपाको असोज 25 गतेदेखि 30 गतेसम्म केन्द्रीय कार्यालय ललितपुर र कपिलवस्तुमा केन्द्रीय समितिको विशेष बैठक बसेको थियो। निर्वाचनमा सहभागी हुने निर्णय गरेको माओवादीले उम्मेद्वार छनौट, चुनावी रणनीति लगायत विषयमा छलफल हुने समेत बुझिएको छ। जसरी पनि सरकारलाई च्यालेन्ज गरेको छ, सरकारको विकल्प छ कि छैन भन्ने कुरामा समेत उनीहरूले मध्यनजर गरेका छन्। किनभने यो देशलाई अब माओवादी, काङ्ग्रेस, एमाले जस्ता पुराना नेता उही प्रचण्ड, शेरबहादुर र केपी ओलीलाई जसरी पनि हटाउनु पर्छ भन्दै वैकल्पिक शक्तिहरू यति बेला लागिरहेका छन्। उनलाई जसरी पनि र जे गरेर भए पनि उनीहरूलाई पार लगाउनु पर्ने र आफूहरू आउनु पर्ने उनीहरूले बताइरहेका छन्। जसरी पनि आफूले र आफ्नो पार्टीले आफू जति पनि वैकल्पिक भनिएका छन् सबैले साथ गरेर जानुपर्ने, वैकल्पिकहरू यताउति हुन नहुने होइन भने पार थप पुराना पार्टीहरू मजबुत हुँदै जाने र आफू दुर्घटनामा पर्न सक्ने भन्दै सबैले सबैलाई साथ सहयोग गरेर जाने बताएका छन्। त्यही क्रममा सुदन गुरुङ, सागर ढकाल, कुलमान घिसिङ सबै एकजुट भएर छलफल गर्ने तयारी गरिरहेको स्रोतले जानकारी दिएको छ। रवि लामिछाने र बालेन शाह बीच पनि 1 to 1 वार्ता भइसकेको छ। रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बीच 1 to 1 वार्ता भएको छ। ललितपुरको ज्वालाखेल स्थित बालेनका सहयोगी कुमार बेनको घरमा अहिले दुईजना बीच 1 to 1 वार्ता चलिरहेको छ। यसअघि छलफलका लागि सुदन गुरुङ, सुनिल शर्मा, गणेश कार्की लगायत बनेको निवासमा पनि पुगेका थिए। पहिलो चरणमा सबै नेताहरू बीच सामूहिक छलफल भएपछि अहिले दुईजना मात्रै छलफलमा जुटेका हुन्। चुनाव नजिकैसँगै नयाँ शक्तिहरू बीच तालमेलको प्रयास स्वरूप छलफल चलिरहेको छ। जसरी पनि यो छलफललाई निष्कर्षमा पुर्याएर एकजुट हुनुपर्ने भन्दै कम्मर कसेर लागिरहेका छन्। संसद पुनर्स्थापनाको विषयमा छलफल भएको हो सुनिल शर्माको भनाई। नेपाली कांग्रेसका नेता सुनिल शर्माले संसद पुनर्स्थापनाको विषयमा छलफल भएको बताएका छन्। आज रासपाका सभापति रवि लामिछाने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायतसँग भएको भेटपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उनले सो कुरा बताएका हुन्। नेता शर्माले भने, हामी 10 वर्षपछि कांग्रेसको सभापति हो र यो पार्टी छोड्ने कुरा हुँदैन। आज संसद पुनर्स्थापनाको विषयमा छलफल भएको छ। त्यस विषयमा के गर्ने के नगर्ने भन्ने कुरो पार्टीले नै सम्भवतः निकास निकाल्नेछ, तर आफूहरू त्यसको बारेमा छलफल भएको भन्दै उनले यस्तो बताएका छन्। कुलमानसँग अलग्गै छलफल गरे बालेनले सबैसँग 1 to 1 वार्ता गरिरहेका छन्। बालेनले अहिलेको सबैभन्दा ठूलो निर्णायक शक्ति नै बालेन भएको पनि देखेर र बुझ्न सकिन्छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले उज्यालो नेपाल पार्टीका संरक्षक तथा अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङसँग आगामी निर्वाचनमा सहकार्यबारे अलग्गै छलफल भएको छ। बिहिबार बिहान उनले कुलमानसँग छलफल गरेको उच्च स्रोतको दावी छ। छलफलका क्रममा चुनावमा सहकार्य गरेर जाने बारे सकारात्मक कुरा पनि भएको बताइएको छ। सोही छलफलपछि बालेनले ललितपुरमा रासपा सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जेनजी अभियन्ता सुदन गुरुङ र काङ्ग्रेस नेता सुनिल शर्मा लगायतसँग पनि छलफल गर्दैछन् भने यति बेला त्यसका लागि नेताहरू सहभागी भइरहेका छन् भने सबै आइसकेका छन्। तर पनि यति बेला कुलमान घिसिङ र रवि लामिछानेसँग भने 1 to 1 वार्ता भइसकेको छ। वार्तामा के निष्कर्ष निकाल्यो वा के निष्कर्ष निकालेन त्यो भने कुनै पनि नेताले भन्न चाहिरहेका छैनन्। त्यो कुरा आउँछ, समय आउँछ, पर्खिनुहोस् भनेर मात्र बताइरहेका छन्। क्रिसमस जस्ता पर्वले राष्ट्रिय एकतालाई पनि थप दृढता बनाउन योगदान पुर्याउँदै आएको छ भन्दै प्रधानमन्त्रीले दिइन् शुभकामना। प्रधानमन्त्री सुशीला कार्कीले इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमस डेको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइलाई शुभकामना व्यक्त गरेकी छन्। प्रधानमन्त्री कार्कीले आज सामाजिक सञ्जाल मार्फत शुभकामना व्यक्त गरेकी हुन्। उनले भनेकी छन्, प्रेम, शान्ति, करुणा, सद्भावको सन्देश बोकेको यस पर्वले मानवताका साथ मूल्यहरूलाई पनि अझ दृढता बनाउँदै समाजमा आपसी समझदारी र सह अस्तित्व र उचाइमा अभिवृद्धि गर्न थप प्रेरणा प्रदान गर्ने बताइएको छ। प्रधानमन्त्री कार्कीले विविध र विविध धर्म, संस्कृति, भाषा, संस्कृतिको समग्र रहेको हाम्रो मुलुकमा क्रिसमस जस्ता पर्वहरूले विविधता बीचको राष्ट्रिय एकतालाई थप दृढता बनाउन अर्थात् सुदृष्टिकोण गर्न महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको पनि उल्लेख गरेकी छन्। उनले क्रिसमस डेको अवसरमा सबै नेपालीको जीवनमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना होस् भन्दै उनले शुभकामना व्यक्त गरेकी छन्। त्यसैगरी सुन चाँदीको मूल्य आज सामान्यतः आज घटेको छ। हिजो अस्तिसम्म नयाँ नयाँ रेकर्ड बनाउँदै गएको सुनको मूल्यले आज पनि केही लचकता देखिएको छ। क्रिसमसले राष्ट्रिय एकतालाई थप मजबुत बनाउने भन्दै राष्ट्रपतिले पनि सबैलाई शुभकामना व्यक्त गरेका छन्। पोखरा जोमसोमको हवाई सेवा 3 महिनाका लागि स्थगित गरिएको छ। दुर्घटनामा क्रिकेट खेलाडीको निधन भएको पनि खबरले यति बेला क्रिकेट क्षेत्रमा तरङ्ग मचिएको छ। बालाजुमा टिप्परको ठक्करबाट मोटरसाइकल सवारको मृत्यु भएको छ। नेकपा जुम्लाद्वारा नरेश भण्डारी सहित 5 जनाको नाम उम्मेद्वारका लागि सिफारिस भएको छ। देवघाट प्लास्टिक निषेधन क्षेत्र बनाइएको छ। भाटी खोला क्षेत्र स्थित मेची राजमार्ग अवरुद्ध प्रेस स्तरीय विरोध सभाको तयारीमा जसपा नेपाल लागिरहेको छ। नेकपाको न्यायपालिका विकास विरोधी छैन, न्यायाधीश ढुङ्गाना मुद्दा छिटो किनारा लगाउन प्रतिक्रियागत चुनौतीहरू छन्, न्यायाधीश श्रेष्ठको भनाई। कसम आधिकारिक विकासले जनतामा सहजता बढायो, वरिष्ठ न्यायाधिवक्ता मल्लको टिप्पणी। र 3 स्वतन्त्र मेयर बालेनमा भने देखिएको छ।